सेवारो नमस्ते ढोक दिया सबैजनालाई। अनि फेरि पनि welcome छ मेरो अर्को भिडियोमा। साथीहरू के छ खबर, के गर्दै हुनुहुन्छ, कस्तो छ तपाईँहरूलाई? मलाई भन्नुहुन्छ भने एकदमै ठिक छ, तर मेरो सानो छोरीलाई सन्चो छैन,
हेलो सेवा सेवा र नमस्ते। अब मेरो आमाको ब्लगमा स्वागत छ तपाईँहरूलाई।
उसलाई सन्चो छैन कि अलिक। अनि तपाईँहरूलाई चाहिँ आशा छ सन्चै हुनुहुन्छ होला। अनि आजको मौसम भन्नुहुन्छ भने एकदमै खतरनाक हुस्सु लागेको छ, चिसो छ खतरनाक होइन। यो बाहिरको साइड देख्नुहुन्छ नि, यो कालोदेखि अलिअलि सेतो देखेको हुस्सु छ क्या, छिमेकीको घर पनि देख्नै नसक्ने गरी हुस्सु लागेको छ साथीहरू। यो चाहिँ कहाँ भन्नुहुन्छ भने यस्तो हुस्सु लागेको चाहिँ झापाको अरुणधारा 1 भन्ने ठाउँमा हुस्सु लागेको छ। तपाईँहरूकोतिर कस्तो छ साथीहरू भन्नुहोला। अनि आजको त्यस्तो मेन कन्टेन्ट त केही पनि छैन होइन, यसो नर्मल्ली घरमै डब्लुटी मेन कुरो चाहिँ भन्नुपर्दा डब्लुटी घटिरहेछ कि साथीहरू मेरो है, ओह्रालो लागिरहेछ अनि सबै कुरा ओह्रालो लागिरहेछ मेरो चाहिँ। अब युट्युबले खै नफापेको हो कि न मैले गर्नै नसकेको हो साथीहरू होइन। अनि त्यही भएर अलिकति डब्लुटी चाहिँ नघटोस् भनेर चाहिँ मैले भिडियो बनाउँदैछु साथीहरू। कस्तो लाग्छ हेरेर साथ दिनु होला, मन परेन भने पनि चलाएर छोडिदिनु होला होइन। मलाई डब्लुटी चाहिएको छ है, म त्यही भन्न चाहन्छु। नयाँ कोही हुनुहुन्छ भने मलाई सब्सक्राइब पनि गर्नु होला भन्न चाहन्छु है। अनि अहिले यतिर भन्नु जाने हामी चाहिँ आगो तापेर बसेको, दाल बनाएको, सब्जी पनि छैन साथीहरू। सब्जी छैन भन्दा पनि बाहिर निक्लेर खोजेर ल्याउन पकाउन सक्ने अवस्था छैन, चिसो छ एकदमै, आगो छोड्नु मन लागेको छैन होइन। त्यही भएर आलीको दाल हुन्छ नि, कसलाई मनपर्छ आलीमा फल्ने पहेँलो दाल, त्यही बनाउँदैछौँ। छोरीलाई पनि सन्चो छैन, यसलाई पनि मेडिकल लानु पर्ला कि जस्तो छ। अनि यस्तै छ है लाइक गाउँलेको जिन्दगी यस्तै छ, मरेको छैन जिउँदैछु अहिलेसम्म भन्नुपर्छ। तपाईँहरूको कस्तो छ कमेन्ट गर्नुहोला अनि मलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु है। Like comment share subscribe त अथवा नभए पनि ठिकै छ, तर मलाई डब्लुटी चाहिँ चाहिएको छ, त्यही भएर मलाई सपोर्ट गर्नु ल डब्लुटीको लागि।
गाइस म चाहिँ धनी भइसकेँ कि रोडपति थिएँ। अनि
मलाई आँखा चिम गर्नु त आमा भन्यो भने आँखा चिम गरेको यस्तो गरेर खानेकुरा पो छ कि यस्तो गरेर हेरेको त यो पैसा हेर्नु न, पैसा खेलाउने पनि केमा पारेको, किनेको नानी हो
होइन मेरो साथीले दिएको
साथीले चाहिँ कहाँबाट पायो यत्रो धेरै
दोकानमा पाइन्छ 10 रुपियाँको।
किनेको? ला खानु छोडी छोडी यस्तो किनेको,
10 रुपियाँको। मैले कहाँ पैसा लाग्छु त हौ मेरो साथी हो।
पैसा लाग्छु त हो।
म पैसा लाग्दिनँ त हौ, तपाईँले 10 रुपियाँ त लाग्छु भनेको।
अनि हिजोको पैसा सबै फिनिस,
या 50 रुपियाँ दिनुभएको थिएन तपाईँले?
रिटर्न ल्याउनु पर्दैन 10 रुपियाँ?
कसरी?
कसरी अरे?
अनि यहाँ सुन्नु 30।
30 30 रुपिस 1 बजेको उयो खाजा, अनि त्यस पछाडि 10 रुपिस 4 बजेको,
अनि जान्छु।
ए पेन्सिल पनि किन्यो, हिसाब माग्नु पर्यो नि त, पैसाको बोर्ड छैन साथीहरू होइन त।
गाइस कति रुपियाँ चाहियो?
आगो छोड्नु मन लाग्दैन है मलाई त, के भएको यो बुढेसकाल लागेको लक्षण हो यो। आमामामा
गाई चाहिँ हेर्नु है कति रुपियाँ चाहियो, म इसियामा लगाइदिन्छु। हेर्नु है गाई 500को पनि छ नि, 20को पनि छ।
500को मात्रै होला यो सबै।
यो 20को, यो 500को, यी 500 500, यो 20को, यो 20को।
ए म चाहिँ नकिन्ने रहेछु लु पैसा चाहिँ होइन नानी, रेड कलरको हुन्छ त 20 रुपियाँ त।
नक्कली पैसा, नक्कली।
मनुवा मनुवा नानी गीत गाइदिनु न मेरो भिलोकमा,
लकमा के गर्नु हो?
गीत गाइदिनु त एउटा खतरनाक गीत गाइदिनु न।
कुन गीत गाइदिनु? साला उठो त।
भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर।
खोलाको बाटो नमान्नु तिर तिर।
ए गल्ती से मिस्टेक। मेरो बर्थडेको गिफ्ट है साथीहरू, तपाईँहरूलाई भन्नै बिर्सेछु। मलाई रुवायो नि मेरो छोरीहरू, दुईवटा छोरीहरूले।
यो पनि बर्थडेको गिफ्ट हो।
हेर्नु न, यो पनि हातमा पनि किनिदिएको छ, दुई जोडी छ, अनि यहाँ पनि यो पनि किनिदिएको छ, अनि टप अर्को पनि छ झुम्का, अनि टिका पनि अरे नङमा लाउनु पर्ने अरे।
अनि दुईटा झुम्का, अर्को रातो टिका
आमाको नङ चाहिँ ठुटा बहादुर हो, फेरि यस्तो छ घिनलाग्दो। आमाले नङ कहिले पाल्नुहुन्न, एक बेला त पाल्दै हुनुहुन्थ्यो अस्ति, फेरि आमाले पाल्नु छोड्नुभयो। गिफ्ट दिएर मलाई, म त झन्डै नि हौ बेहोस भएँ, फेरि म हस्पिटल बसेर आएको हो।
रुबाको।
आमामामा थकित भएको मान्छे त भइरहेको यस्तो बच्चाहरूलाई पनि, बच्चाहरूले गिफ्ट दिएको देखेर के मलाई।
हामीले गाइस हामीले चाहिँ त पैसा कहाँदेखि ल्यायौँ भन्दाखेरि यस्तो पैसादेखि किनेको होइन कि, त्यो नक्कली नोट हो। मैले खुट्टुके फुटाएँ, खुट्टुके फुटाएपछि त्यहाँ कति थियो पैसा सायदीले गन्यो, अनि सायदीले पनि जति छ पैसा त्यति मिसाइ अनि खिचिदिएको।
अनि चटपटे पनि त वा वा वा
चटपटै चटपटे त अघि खाइदिनु भएछ।
चटपटे।
खाइदिया खाइदिया।
एउटा चाहिँ कति राम्रो छ नि झुम्का।
यो पनि मनपर्छ मलाई, यस्तो मनपर्छ झुम्का सुनभन्दा। आज स्कुलमा जानु नानी नि
झन् साह्रो पर्यो भने मेमले त कराउनुहुन्छ त, साह्रो पर्ने मान्छे अझ किन आएको स्कुल भनेर। अस्ति आयुष्मान बिरामी भएको नाटक पारेछ, होमवर्क पनि गरेन होइन, होमवर्क पनि गरेन।
बा त्यस्तो आफू पनि
अब भन्नु न, होमवर्क पनि गरेन, कपी पनि लिएन रहेछ नेपाली पनि मेम बुढीको गरेको।
यो अलिकति टोपी यस्तो पनि। तिम्रो साथीले चाहिँ म त यहाँको आयुष्माले पो होला भन्नु।
आयुष्मान आयुष्मान होइन, आयुष्मान।
सरी भए भुरुरु जान्थे उडेर, सकी सकी सन्चो छ आउँथे बुझेर,
मलाई यो नेपाली गीत आउँदैन। साथीहरू मसँग पाँच साथीहरू मसँग 5000 छ कि गर्नु ल, कति छ?
सपनामा नि देख्दैन सपनामा नि देख्दैन कतै मलाई भुल्यो कि, कतै मलाई भुल्यो कि,
यो भयो 1000, 5000 साथीहरू छ है, माग्न आउनु।
कतै मलाई भुल्यो कि, कतै मलाई भुल्यो कि।
1000, 2000, 2000, 2000 भइगयो।
कति छ अरे?
यो
यो बोकेर उता इन्डिया जानु सपिङ गर्नु। यो कहाँको पैसा थाहा छ?
कहाँको?
कहाँको हो थाहा छैन पैसा? यस्तो नि हुन्छ।
यो मलाई
साथीलाई सोध्नु त कहाँको यो?
इन्डिया।
यस
बाबालाई दिन्छ भने फेरि साउदी जानु पनि मोज गर्नु छ 5000 लगेर।
बाबाले यस्तो पैसाले मोज गर्नु, आफै गर्नु नि त नि। लास्टै जाडो छ साथीहरू, के गर्नु र, बुढेसकाल लागेछ जस्तो लाग्छ। यस्तोहरूलाई जाडो हुँदैन नि, फेरि छोडिदिनुपर्छ। घिन्ताङ घिन्ताङ उहाँ गएर खेतबारीमा पो उफ्रिरहेको हुन्छ त। माटो खेलेर पानी भाँडाकुटी खेलेर आफूले जाडोले कक्रेर।
1000, 2000, 3000, 4000,
यो भयो कति गना पैसा
4000, 5000, 5000 छ।
कति छ?
ऊ 5140 कसलाई दिउँ है, छिटो भन्नु, म ट्रान्सफर गरिदिन्छु।
5140। काश ये सच में होता। आमामा दिदी यहाँ आइज त नानी फेरि आइज न।
ए इन्डियाको फ्ल्याग हेर्नु, इन्डिया साथी गाइस हेर्नु, इन्डियाको नोट रहेछ, सक्कली नोट,
छक्कली होइन नानी।
इन्डियाको नोट। त्यो गरेर जान्छु घर।
हाम्रो दाल पाक्यो। अनि ए होइन साग त फाल्टै पकाउनु यसमा लानु, यसलाई नखुवाउँ कि भनेर नि चिसो लागिरह्यो नि त।
र नै
ल दाल पाक्यो। यसमा अब भातको माड लाउनुपर्छ साथीहरू, हामी चाहिँ भातको माड लगाएर खान्छौँ होइन। अनि अब साग छ, सानो छोरीलाई सागले अलिक चिसोमा अलिक असर गर्छ कि भनेर उसलाई नखुवाउने भनेर अब यसमा भातको माड लाउने हो। अनि त्यस पछाडि सरम सरम खाने हो। यहाँको हन्ड्रेड नै खोइ नानी, खालि उसको पैसा देखाएर मार हौ यसले त।
अस्ति भए पनि एउटा कुरा
असली भए देखाउँथ्यो होला।
भए त मैले देखाएको
भयो।
तेरो यार, कति मजाले पेड़ देखाइरहेको पेड़
के
हेर्न, मोए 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 मोए
ए पेट भनेको तैँले
लेक लेक एलइजी।
साथीको लेग पिस। हामी तिनजनाले चाहिँ यति माम खान्छौँ नि नानी। कहिले त पुग्दैन भन्न, कहिले पुग्दैन कहिले धेर हुन्छ।
म त थोरै नै खान्छु, कहिले मासु भएको बेला मात्रै धेरै खान्छु,
कसो अरे दिदी?
मासु भएको बेला मात्रै धेरै खान्छु नि हो।
मासु भएको बेला चाहिँ थोरै खान्छ, उल्टो। जहिले यो मान्छेले नि मासु भएको बेला खानु खोज्दैन हो, खाँदैन पनि, कम्ती मासु पनि एक पिस मात्रै खान्छ। अनि जब त्यो सकिसकेको हुन्छ नि अनि त्यस पछाडि चाहिँ छैन म त खाएकै थिइनँ त भन्छ कि। यो मान्छे यस्तो छ, यो मान्छे यस्तो छ, कसको छोराछोरी यस्तो छ, भएको बेला नखाने अनि घरमा खाँदैन। मेन कुरो घरमा खानु खोज्दैन, बाहिर जानुपर्छ। आमामा बाहिर त पानीमा मात्रै उमालेको पनि कति मिठो भन्छ, कति मिठो भने खान्छ। यस्तो पो छ त ए मेरो छोरी त। तपाईँहरूको पनि यस्तै छ होला नि, प्रायः छोराछोरी यस्तै हुन्छ भनेको सुन्छु सबैजनाले।
यता बरु ठिक छ, यति खान्छ एक थाल अनि मात्रै लगाउँछ।
यो मान्छे त फेरि एकदम सन्तोकी हो। संसारमा यस्तो मान्छे त छोरी त कसैको छैन। खानेकुरालाई कहिले नाइ भन्दैन,
एकदम सन्तोकी मलाई कुटेर कुटेर।
नाइ कहिले भन्दैन। टाउकोमा चाहिँ मजाले मरेको छ, खुट्टामा चाहिँ मजाहरू खोइ,
खुट्टामा चिसो हुँदैन।
खुट्टामा चिसो हुँदैन अरे। बङ्ग्राङ बङ्ग्राङ अदुवा पार्ने खुट्टा छ।
तपाईँको त
के हो अरे यो?
अघि गाई ल्याउँदै थिएँ कि अन्जानमा फुट गया ओखली।
के हो त्यो चाहिँ खासमा?
यसको डन्डा अलिकति लामो थियो।
अहिले मैले सिँढीको बिचमा ठाडो बनाएर राखिराखेको
छ्या, ओखली त्यस्तो हुँदैन है।
झन्डै किचबाट
होइन, यो मेरो यहाँ माथिको डन्ठी नै फुटी गयो।
त्यो ओखली चाहिँ के गर्नु चाहिएको?
ओखली यतिकै खेल्न माटो
के निस्किन त्यहाँ।
गएर आइस मलाई जिस्काउँछु। 7 7 49, 7 8 7 8 40, होइन, 7 8 56, 7 9 7 9 63, 7 10 70, 7 1 7, 7 2 7 2 14, 7 3 21, 7 4 28, 7 5 35, 35, 7 6 7 6 42, 7 7 49। मलाई लेख्नु त आउँछ कि आमा सब सुक्ती दादाले यस्तो गरेर लेख्ने भनेर सिकाउनु थियो भन्ने भनेर। 7 1 7, 7 2 14, 7 3 21, 7 7 4 28, 7
म पो पानी हो त अब म
छिटो बनाउनु न।
7 1 7, 7 2 14, 7 7 1 7, 7 2 14, 7 3 7 3 21, 7 7 4 28, 7 5 30 35, 7 6 42, 7 7 49, 7 8 56, 7 9 7 9 37, 7 9 63, 7 10 70, 7 1 7, 7 2 40, 7 7 3 21, 7 4 7 4 28, 7 5 7 5 35, 7 6 7 6 42, 7।
माथि बनाउन चाहिँ यो त निकाल्छ एउटा दिए त होइन। मेबी तोलेछ।
दिदी बहिनी कहाँ जाने रे?
खानेकुरा पनि खाइआउने।
अनि मेडिकल हस्पिटल चाहिँ को जाने?
अब हस्पिटलबाट बहिनीको खुट्टा दुख्दैछ अरे, त्यहीँबाट हस्पिटलबाट फर्किँदै आउनु
ए, चप्पल पनि किन्ने? अनि खानेकुरा चाहिँ के खाने?
म चाहिँ आमा, म चाहिँ नजानु, म चाहिँ
अनि हिँड न डक्टर जानु भनेर भन, म त डक्टरको
के गर्नु जाने अनि डल्ला चाहिँ?
ल म घुम्न यत्तिकै साथी सेनाजीले भन्नुहुँदै थियो अघि जाने भने हिँड भन्नुहुँदै थियो।
अबि जानु हुँदैन, पैसा छैन।
दिनुहुन्थ्यो र सन्जाजीले। ल
आइसा
हजुर भन्नु न।
आई ए सेवारो भैँसरी सेवारो।
हजुर
तपाईँको नाम भनिदिनु त लु। तपाईँको चाहिँ भन्नु न।
तिम्रो नाम भन्नु न के अरे?
आशा होइन, आयुषा। आयुषा, आयुषा लिम्बू हो कि आयुषा राई हो नानी?
आइसा राई, आइसमा राई, आइसा राई, मनु लिम्बू।
अनि तिमीहरूको मम्मी त लिम्बू हो त,
अनि म चाहिँ
तिमीहरू चाहिँ कसरी राई भयो? कति राम्री राम्री भएको। नुहाएको अघि नै? दुइटा आइसा नुहाइ नुहाइ गर्नुभयो अघि?
नथातुम नथातुम, अहिले थानीलाई म कुट्छु नि।
आइसा, आइसा नानी, आइसा यता हेर्नु न। I love you,
I love you.
I love you too भन्नु न।
I love you.
नक्कलीहरू। ल जाऊ जाऊ बजार जाऊ जाऊ, सुई लगाएर आऊ।
हेर्नु न आइसा कस्तो ओठ फुटिरहेछ।
फुट्छ भने उयो त